नमस्ते, म मैसा राई, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म छोरीलाई आएको गिफ्टहरू चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। आउन त धेरै आएको थियो काठमाडौँमा आउँदा पनि मेरो साथीहरूबाट, आफन्तबाट, तर मैले त्यतिखेर भिडियो बनाइनँ किनकि त्यतिखेर भिडियो बनाउने स्थिति पनि थिएन। त्यही भएर आज चाहिँ म केही दुई तिनवटा चाहिँ गिफ्टहरू खोलेर देखाउँदैछु तपाईँहरूलाई। हाम्रो पनि गिफ्ट आउँछ नि, भ्लगरको मात्रै होइन, होइन नदेखाएको मात्रै हो अरे क्या, होइन सबैको आउँछ आउन त, तर म खोल्न गइरहेको छु। फर्स्ट होला यो चाहिँ युदिना सिस्टर र युजन
दाईबाट आएको है त।
झोलामा के होला? वाउ, पिङ्क कलर, छोरी पिङ्क कलर भन्छ सबै, पिङ्की एन्ड you रहेछ है। यहाँ त युजन
झन्डै भएछ, why
you Yujan युदिना यो भयो होइन। बेस्ट, गर्मी आइरहेछ, एकदमै उपयोगी। अनि यो कट्टु कति राम्रो छ है, पिङ्क कलरमा, एकदमै
कम्फर्टेबल पनि हुन्छ लाउनलाई बच्चालाई।
अहिले नि लाउने बेला चाहिँ भएको छैन, अब 1-2 महिनापछि। अनि यहाँ यो चाहिँ
ब्रासलेट, चुरा,
यो चाहिँ उहाँहरूले चाहिँ अगाडि पनि धेरै सामान ल्याइसक्नु भएको थियो। अनि यो चाहिँ के अरे अब पास्मी हुन्छ नि त, पास्मी उहाँहरू चाहिँ दाइ चाहिँ जापान जाँदै हुनुहुन्छ, अनि पास्मीमा हुँदैन होला भनेर चाहिँ अगाडि नै गिफ्ट आइरहेछ है। यो भयो युदिना सिस्टर र युजन दाईबाट। अब यो मेरो साथी सुमित्रा खड्का, कति राम्रो छ यो पनि। के हो यो सेट होला, यो के हो यो, यो भोटो
कति राम्रो क्युट, मलाई यस्तै
लुगा मन पर्थ्यो त। यो भोटो भयो होइन, यहाँ राख्छु। अनि यो कट्टु, अनि यो छ टी सर्ट, कस्तो देखिन्छ होला मेरो छोरीलाई। यो चाहिँ अहिले नि ठिक हुन्छ जस्तो छ। अनि अब अर्को छ, यो चाहिँ समिता सिस्टरबाट हो आएको हो, आजै आएको है यो दुइटा चाहिँ। यो चाहिँ युदिना सिस्टर युजन दाले चाहिँ अस्ति ल्याइदिनु भएको थियो, मैले भिडियो बनाएको थिइनँ। कता यसको खोल्ने ठाउँ यहाँ टड्याङ ट्याङ ट्याङ, आया मेरो छोरी उठ्छ फेरि खतरा खतरा। पिङ्क सुरुवाल, सुरुवाल सेट।
अनि यहाँ रहेको छ अर्को
टी सर्ट, गर्मीमा बाउला भएर पिङ्क, वाउ एकदम नाइस। सबैजनालाई धेरै धेरै
धन्यवाद। अनि यहाँ अर्को पनि छ,
यो चाहिँ एकदमै चाहिने पाउडर, बेबी पाउडर अनि बेबी साबुन, बेबी सोप। Thank you सबैजनालाई, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद यति राम्रो मेरो छोरीलाई उपहारको लागि। अनि मैले अर्को पनि लिएको छु है। अनि यो चाहिँ म आफैले दराजबाट अर्डर गरेको होइन, यहाँ सार्ने छ नि त, मन्थली ब्ल्याङ्केट फोटोसुटको लागि। अस्ति नै काठमाडौँ हुँदा त लिइनँ मैले, यहाँ आएपछि लिएको छु। मेरो बेबी, मेरो छोरी चाहिँ अब 3 महिना पुगिसक्यो, यो 27 गते 3 महिना पुग्छ, त्यतिखेर त उल्टो गरेछु। ल ट्याक्क गर्ने, अनि यो यसरी राख्ने। यो चाहिँ मैले दराजबाट लिएको है साथीहरू, तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नुहोला दराजबाट। मैले चाहिँ यो दराजबाट लिएँ। अनि मैले केयर किट पनि लिएको छु, यहाँनिर मेरो छोरी उठ्छ होला भनेर। बेबी केयर किट, यहाँ चाहिँ 9वटा आइटमहरू हुन्छ। कहाँ यो झऱ्यो, यो काइयो त अहिले चाहिँदैन मेरो छोरीलाई, मेरो छोरीको कपाल छैन, अरू यो नेल कट चाहिहाल्यो होइन। अनि यो चाहिँ
सिँगान निकाल्ने सक्सन,
सिँगान निकाल्ने, अनि यिनीहरू त भइहाल्यो। यो थुप्रै चाहिने सामान हुन्छ। अनि यो चाहिँ ड्रपर रहेछ है, दबाई खुवाउने, एमएल रहेछ, 2 ml, 3 ml,
4 ml, 5 ml सम्म रहेछ बच्चालाई
औषधि खुवाउने ड्रपर। अनि यिनीहरू कहीँ त भइहाल्यो होइन। अनि
यो चाहिँ मैले थाहा थिएन क्या, यो चाहिँ सुरुमा यो चाहिँ यस्तो रहेछ, यहाँ बेबीको औला के अरे
बेबी जिब्रो सफा गर्ने यसरी।
गर्ने रे। यो 9वटा आइटम छ। यो चाहिँ एकदमै उपयोगी छ। तपाईँहरू पनि आफ्नो बच्चाको लागि यो अर्डर गर्नुहोला। यो पनि मैले दराजबाटै अर्डर गरेको हो। अनि यहाँ छ ह्याङ्गर, बच्चाको सक्सहरू सुकाउन, दौराहरू सुकाउनुलाई उडाएको उडाएको छ नि त हावाले। अब हावाको सिजन छ होइन, हावा चल्छ। चैत वैशाख, माघ फागुन चैत वैशाख भनेको त हावाको सिजन हो। त्यही भएर यो चाहिँ 1999 सपबाट लिएको हो मैले यो। अनि अर्को छ यहाँ, म देखाउँछु तपाईँहरूलाई। अनि यो चाहिँ कटन रोल प्रयोग गर्छु म मेरो बेबीको लागि। अनि यहाँ छ यो आबिबीको डाइपर चाहिँ टेपवाला मिडियममा। मैले चाहिँ मेरो छोरीलाई न्युबर्न हुँदा नि सानो, अहिले चाहिँ मेरो छोरी कति 3 महिना पुग्नु लाग्यो, 3 महिना। अनि मैले चाहिँ सुरुदेखि नै यो आबिबीकै डाइपर टेपवाला प्रयोग गरिरहेको थिएँ। अनि के अरे न्युबर्नको, अनि त्यसपछि मैले मिडियम साइजको चाहिँ अर्को मिडियम साइजको बिना टेपवाला प्रयोग गरिरहेको थिएँ होइन। अनि यो चाहिँ मिडियम साइजको लगाइरहेको थिएँ मैले सुरुमा, स्मल लगाएँ, स्मलले पनि ठिक थियो, मिडियम साइजको पनि ठिक हुन्छ तर अलिक ठुल्ठुलो हुन्छ होइन। त्यही भएर मैले यो टेपवाला चाहिँ मिडियम साइजको मगाएको, अलिक सानो हुँदो रहेछ जस्तो लाग्यो मलाई मेरो छोरीलाई चाहिँ। त्यही भएर तपाईँहरूले मिडियम साइजको बिना टेपवाला चाहिँ युज गरिराख्नु भएको छ भने यो टेपवाला चाहिँ आबिबीको मिडियम साइजको चाहिँ अलिकति सानो भएको जस्तो फिल गरेँ मैले चाहिँ होइन। सो गाइज, यति नै हो आजको मेरो।
मैले चाहिँ मेरो बेबी उठ्छ भनेर बिस्तारै गर्दैछु, नङ काटिदिन लागिरहेको छु। मेरो छोरी चाहिँ उठिहाल्यो। छोरीलाई फेरि सुताएँ अनि नङ काटिदिँदैछु मैले चाहिँ बिस्तारै। मलाई जति डर लाग्छ नङ काट्नु होइन, बच्चाहरूको आफ्नै पनि डर लाग्छ काट्नु चाहिँ मलाई। चल्दैछ, अनि चलेर फेरि हात काट्छु कि भन्ने डर पनि छ। अनि मेरो छोरी चाहिँ एकदमै हल्ला चाहिँ सुन्नु हुँदैन, उठिहाल्छ। नङ काट्दै काट्दै थियो, मेरो छोरी त उठिहाल्यो। अलिकतिले झन्डैले मासु काटिन छु मैले। ओ my God, यस्तो डर लाग्यो मलाई है। नङ काटिदिँदै चाहिँ मेरो छोरी चाहिँ उठिहाल्यो, रुइहाल्यो झन्डैले हात मासु काटिदिन छु नि त मैले साथीहरू।